तर माथि त के छ। हेलो साथीहरू, दर्शक नमस्ते, welcome back to my new day new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। यति बेला म चाहिँ आज मेरो दोस्रो भ्रमण यो मादी गाउँपालिका, पोखराको मादी गाउँपालिका याङ्जाकोट, यो सुन्दर ठाउँ, यो स्वर्ग जस्तो ठाउँमा आएको छु है। साथीहरू धेरैजना हुनुहुन्छ र अबको सुन्दर सुन्दर भिडियोहरू, मैले अस्तिको भिडियोमा समावेश नगरेको भिडियोहरू हजुरले यो भिडियोमा हेर्न सक्नुहुन्छ है त साथीहरू। ल यति बेला हामी याङ्जाकोटमा एकदमै रमाइलो गरिरहेका छौँ है। साथीभाइहरू आएर यसो बिदाको दिन पारेर एकदम रमाइलो ठाउँ, रमणीय वातावरण रमाइलो छ है। म यता भिडियो बनाउँदैछु र साथीहरू उता बस्नुभएको छ है त। हेलो साथीहरू, ल हाम्रो टिम ल
हामी चाहिँ अहिले जाँदैछौँ, कहाँ जाँदैछौँ थाहा छैन। गाह्रो छ उकालो हिँड्न सकिन्न सर। Hello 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 hello.
म त ननस्टप दौडिनु त दाइ।
हेलो गाइज, हामी याङ्जाकोट आएको होइन गाइजहरू।
तपाईँ हिँड्दै गर्नु।
ल है, आकाशले
हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस् है याङ्जाकोट, एकदम रमाइलो दाइ।
रमाइलो छ होइन? ल
रुक्मेली टिम हो नि त जम्बो।
ल एकदम रमाइलो भयो है। माथि डाँडामा बसेर हामी रमाइलो गरिरहेको थियौँ। अहिले चाहिँ आकाश गडिरहेछ, पानी पर्ला जस्तो छ होइन। त्यो भएर हामी चाहिँ यसो रुमतिर झर्दै
हजुरहरू पनि आउन सक्नुहुन्छ यो स्वर्ग जस्तो याङ्जाकोटमा।
याङ्जाकोटमा।
ए तलको सिडी पनि देखाउनु, ब्याक गरेर सर, ब्याक गरेर देखाउनु।
याङ्जाकोटको विशेष भिडियो हेर्दै गर्नु होला होइन। ल सिटी पनि यस्तो राम्रो छ यहाँ है। सर
जुनसुकै साहित्यिक शब्दले वर्णन गर्दा पनि कमै वर्णन हुने यो याङ्जाकोट, यो सुन्दर याङ्जाकोट, यो स्वर्ग जस्तो याङ्जाकोटको वर्णन गर्न मेरा शब्दहरूले भ्याएनन्।
ल साथीहरू, यो अगाडि देखिएको चाहिँ मादी गाउँपालिकाको कार्यालय है। हामी चाहिँ यसो घुम्नलाई माथि मन्दिरसम्म जाँदैछौँ अनि साथीहरू अगाडि हुनुहुन्छ है। म चाहिँ पछि पछि भिडियो क्यामेरामा कैद गर्दै चाहिँ मादी गाउँपालिकाको भवन है, सुन्दर छ यहाँ। ल यो चाहिँ सुन्दर याङ्जाकोटको गाउँ है, सुन्दर गाउँ। अनि हामी चाहिँ त्यहाँ माथि मन्दिर छ, त्यहाँ जान लागेको है। भित्रभित्र पनि कस्तो राम्रो बाटो के, आनन्दले। अलि घाम छ, गर्मी परेको छ है।
गाइजहरू हामी चाहिँ मन्दिर जाँदैछौँ है। यस्तो गर्मी छ है, उकालो रहेछ अलि। याङ्जाकोटको मन्दिरमा अलि जुका लाग्यो है।
18-19 गते तल आउने अरे।
हाम्रो सर हजुर चाहिँ अलि रनिङ फास्ट भएर अगाडि आउनु भएको छ है। ल यहाँ चाहिँ ठुलो अक्षरले माथि 3 याङ्जाकोट लेखिएको छ। ओ my God. ल हामी चाहिँ ऊ तलबाट आएको है। अमेजिङ देखिन्छ यार यहाँबाट सर। ल त्यही गाउँबाट आएको हामी यहाँ है। ल माथि 3 याङ्जाकोट देउराली। ल बबाल गर्मी छ है। यो चर्को गर्मीसँगैको यात्रा हामी यो याङ्जाकोटको मन्दिरमा जाँदैछौँ है। पुग्न आँटिसक्यौँ हामी, तर यहाँबाट चाहिँ यस्तो बवाल देखिन्छ याङ्जाकोटको गाउँ है। यहाँको खेतहरू यस्तो राम्रो देखिन्छ है। हेर्नुहोस् त साथीहरू, ल यति बवाल छ। वाउ, याङ्जाकोट अमर बहादुर को स्वर्गीयको स्मृतिमा बनाइएको रहेछ यो मन्दिर। एकदमै राम्रो मन्दिर परिसर एकदम बवाल छ है। ल यति राम्रो छ है मन्दिर। अनि यो माथिको ठुलो पहाड चाहिँ यहाँ 2200-2400मा राजा बसेको ठाउँ रे है। अनि यस्तो कुहिरो लागेको छ माथि है। यो मन्दिर परिसर एकदम बवाल तरिकाले सजाइएको छ। हाम्रो बहिनी त्यता हुनुहुन्छ। यतातिर पनि यहाँ बस्ने यो बस्ने एकदम हावा पनि एकदम शिरशिर आउँछ है। यति राम्रो सुन्दर छ, तर सुन्दर छ है। यहाँको यो सौन्दर्य त सँगसँगै यहाँबाट देखिने चारैतिरको भ्यू पनि एकदम एकदम अमेजिङ छ। हाम्रो साथीहरू यता यता हुनुहुन्छ। ल यो माथि याङ्जाकोटको मन्दिरबाट देखिने भ्यू चाहिँ यही हो साथीहरू है। याङ्जाकोटको यो गाउँ चाहिँ एकदम नमुना बस्ती, स्वर्ग जस्तो ठाउँ, एकदम अमेजिङ देखिन्छ यहाँबाट है। विशेष गरी यो खेतका गराहरूले चाहिँ एकदमै जो कसैको मन लोभ्याउँछ है। यो साइडतिर यति सुन्दर गराहरू छन् र यो साइडतिर झन् अमेजिङ छ के है। यति राम्रो सुन्दर खेतहरू है, गराहरू छन्, एकदम नाइस भ्यू देखिन्छ साथीहरू। यहाँ तपाईँहरू आउनु भएको छैन भने आउनुहोला। र एकदमै पर टाढा अलिकति निहालेर हेर्दा पोखरा पनि देख्न सकिन्छ है यहाँबाट। यस्तो राम्रो स्वर्ग जस्तो ठाउँ हो बादल पारी। ल साथीहरू यता हेर्नुहोस् त, ल सबैजना मक्खै हुनुहुन्छ। मन्दिरबाट यो सुन्दर मन्दिरको दर्शन पश्चात है, यहाँबाट देखिने सुन्दर भ्यूको अवलोकन पश्चात है, यहाँको मन लोभ्याउने याङ्जाकोटको दृश्य र यो आसपासको सुन्दर सुन्दर दृश्यहरू यहाँबाट हेरिसकेपछि हामी चाहिँ यो माथि चाहिँ यो डाँडामा 2200-2400 राज्य बसेको, 2200-2400 बेला राजा बसेको यो ठुलो पहाड छ। हामी त्यहाँ पहाड जाँदैछौँ है। यहाँबाट चाहिँ 1 घन्टा लाग्छ अरे है। कस्तो छ त्यो ठाउँ हामी हेर्न जाँदैछौँ र बाटोमा जुगा पनि लाग्दो रहेछ है। अलि वर्षायाम पनि सुरु भइसकेको अवस्था छ, त्यही भएर हामी त्यतातर्फ लम्किन्छौँ। साथीहरू हेर्दै गर्नुहोला भिडियो है त। ल साथीहरूलाई जुगा लागेर तल है, जुगा लागेर हैरान। ल हिँडेपछि लाग्दैन कि, हिँडेपछि जुका। आमामा जुका लाग्यो है।
ल यहाँ हामी बाटोमा हिँड्दै गर्दा जुका चाहिँ बबाल लाग्दो रहेछ है।
यस्ता वीर गोर्खालीहरू जुकासँग डराएर हुन्छ।
वीर गोर्खालीका सन्तानहरू जुकासँग डराएर भएन नि यार।
रुखमेरी हो रुखमेरी।
खोइ त खाएको छैन सर, हेरिदिनु न यार।
ल जुका लागेर हैरान रे बिचरा हाम्रो बहिनीहरू। ल साथीहरू जुका लाग्यो धेरै है, गाह्रो रहेछ।
के लाग्यो सर, लाग्नु त लाग्यो। खाली उता
पाथीले झार्दै दौडिँदै आमामा जुका त वर्ष वर्ष लागिहालेछ है, जुका त टन्नै लाग्दो रहेछ नि त नि। हामी बिच बाटोमा आएको थियौँ है, जुका त आमामा डर।
बाटै छैन।
सर माथि त के छ
लास्टमा हामीलाई लाग्यो कि सर त्यो भागौँ सर।
भएन हजुर भएन, प्लान विफल भइगयो। अनि यसो यात्रा गर्दौँ भनेको माथि 2200 2400 राजा बसेको ठाउँतिर जाउँ भनेको है। आमामा जुका त अनि बाटोमा त यस्तो हो यस्तो,
बाटो थिएन
त्यो भएर हामी फर्किहाल्यौँ साथीहरू। अब नेक्स्ट टाइम है।
जानु अगाडि बाटो थिएन,
हजुर
माथि बाटो थिएन,
सिग्नल चिलेछ नि मलाई त।
नै माथि बाटो थियो कि नै?
बाटो त यस्तै हो, सिडी रहेछ तर घाँस पला रहेछ क्या, भएन हौ।
काला मान्छे
ल साथीहरू याङ्जाकोट आइसकेपछिको विशेष हाम्रो कार्यक्रम चाहिँ है यही हो। साथीहरू भेट भएको बेला रमाइलो गर्नुपर्छ भनेर चाहिँ हामीले यसरी चाहिँ यहाँ मासु आज पोलेर यो सेकुवा भन्छ के भन्छ यो रोस्टेड मिट बनाउँदैछौँ हामीले है।
हो सेकुवा नै
अनि साथीहरू चाहिँ यता एकदम काममा हुनुहुन्छ है।
बिजी हुनुहुन्छ हाम्रो सर।
खै सर यता हेरौँ गोपाल सर।
हेलो नमस्ते नमस्ते।
ल अनि यसले बत्ती हाम्रो चाहिँ यहाँ बत्ती गइसकेपछि हामी एकदम अँध्यारोमा छौँ अहिले।
त्यो त देखिन्न नदेखाउँदा हुन्छ होला।
के अरे बन्द गरे के हो र
अब यति गरिसकेपछि हाम्रो भोलि बिहानको यात्रा चाहिँ पोखराको हुनेछ है साथीहरू।
लक्ष्मी?
ल तपाईँहरू पनि रमाइलो गर्न नबिर्सिनुहोस् है त साथीहरू। ल साथीहरू याङ्जाकोटको बसाइपछि है हाम्रो टिम यहाँ गाडी नचल्ने भएको कारणले गर्दा गाडीको आफ्नै आन्दोलन छ है, त्यो भएर हामी यहाँ याङ्जाकोटबाट पोखरा हिँडेर जानलाई तयारी हुँदैछौँ है। जसरी पनि आज पुग्नुपर्ने भएर हामी पोखरातर्फ जाँदैछौँ है। टक्कै साथीहरू हुनुहुन्छ हिँड्नलाई आज फुल कसरत भन्ने भयो। अब भोलि चाहिँ उही 12 बजी सुत्ने हो। ल टिमहरू रेडी छ होइन हिँड्नलाई? ल अब याङ्जाकोटको 2 दिनको बसाइ पश्चात हामी पैदल यात्रा गरेर पोखरा झर्दैछौँ है। गाडी बन्द भएको कारणले गर्दा हामी लामो दूरीको पैदल यात्रा तय गर्न बाध्य भयौँ है। गाह्रो छ के गरी पुग्ने हो है। ल यहाँ चाहिँ फुट ट्र्याकिङ बाटो चाहिँ यस्तो राम्रो बनाइएको छ है। र पछिल्लो चरणमा विकासले तीव्रता लिइसकेपछि गाडीमा चढ्ने धेरै यात्रुहरू गाडीमा चढ्ने भएको कारणले गर्दा यो बाटो अलि बिरानो जस्तो छ है। हामी चाहिँ आज यही ट्र्याकिङ गर्दैछौँ। पारी जानुपर्छ यार, के गर्ने, त्यहाँ पुग्नु पर्यो हामी। गाह्रो छ हजुर, गाह्रो छ। यत्रो भिर क्यारी क्रस गर्ने हो आज है। बढौँ बढौँ टिम बढौँ,
हेलो हेलो।
छिटो आउनु पर्यो टिम, के हो त्यस्तो? ल गाइजहरू हामी चाहिँ एकदम गाउँको स्पेसल अर्ग्यानिक खाँदै हिँड्दैछ यात्रा है। यो चाहिँ तिमिला भन्छ होइन, को कोले चिन्नुहुन्छ, तपाईँको गाउँतिर पाइन्छ पाइँदैन है। एकदम हामी चाहिँ लामो यात्रा तय गर्नलाई सर्टकट बाटो अपनाउँदै गाउँघरबाट छिर्दै गर्दाखेरि गाउँघरमा यस्तो अमिलाहरू पनि टन्नै पाकेको छ सिजन है।
सर तिमीलाई सर दामी।
ल हामी बल्ल तल्ल माथि याङ्जाकोटबाट तल यो तारगाउँ भन्ने ठाउँमा आइसकेका छौँ है। तारगाउँ है, मजुवा
मजुवा तारकाङ। हजुर मजुवा तारकाङ।
तारकाङको यो सुन्दर बस्ती है, मकै बारीभित्रको यो रमाइलो बस्ती एकदम
मकै बारी
है। हामी धेरै तल आइसकेका छौँ है। अनि यता साथीहरू त हुनुहुन्छ सबैजना कालो कालो भइयो गर्मीमा।
खै म कति कालो छु देखाउनु त, धेरै कालो भएर छ।
हामी चाहिँ टिप्पर यात्रा
या मजाको हावा थाक्यो यार। यो अर्को त यो त मरिहाल्छ र यो त चित्त
पोखरामा टिप्परबाट हामी पोखरा जाँदैछौँ है।
यो यात्रा पनि
गाडी नपाएर यो आन्दोलनले हामीलाई यस्तो अन्याय गर्यो क्या यार है, गाह्रो छ नि यार। बल्ल तल्ल माथिबाट दौडेर यति धोएर आइयो। आज हुन्न, आज हुन्न।
धेरै।
टिप्पर यात्रा
Oh my God.
है खस्दैन सर।
मोबाइल चाहिँ खस्दैन होला, मान्छे चाहिँ अलि अड्किन्छ।
टिप्पर यात्रा त हुँदैछ हाम्रो पोखरा फर्स्ट यात्रा टिप्परमा।
फर्स्ट यात्रा
समय यस्तो एकपल्ट कोरोनाको बेला भएको थियो नि यार है,
कोरोना बेलामा
त्यस्तै भयो यार। लक्का जवानहरू हेर देशको हालत यस्तो छ, टिप्पर मात्रै कुदिरहेका छन् है बाटोमा। यस्तो स्ट्याटस लेखेको छ, हार मान्ने छैन, सके केही गरौँला, नसके कसैलाई दुःख नदिई गरौँला। वा वा फ्यान्टास्टिक लाइन यार।
मरौँला मरौँला सर लास्टमा।
ए गरौँला कि मरौँला, मरौँला के हो, दामी छ यार। ल आजको टिप्पर यात्रा हाम्रो है यो मजुवा तारकाङबादेखि चाहिँ पोखरासम्मको हो। हामी चाहिँ गाडी नपाएर टिप्परमा कस्तो दिनमा घुम्न आएछौँ यार सर हामी यार, हजुर कस्तो
यो अलिक लाइनै भयो।
कारण छ
दिनमा घुम्न आएछौँ यार।
होइन, यो पनि एक सम्झना रहनेछ सर यो
यता हेर्नुहोस् त हामी कति कालो भइसक्यो गर्मीले है।
यो अनुरोध लिनु पाउनु
ओ my God.
आज भने यार जति नजिक आयो भोलि कन्ट्रोल गर्छ भइरहेछ भनेर मैले हिजो थाहा पाएँ यार। च्यात्त निस्किहाल्छ कि पेट्रोल भोलि पेट्रोल लाग्छ।
हामी चाहिँ अहिले टिप्परमा बसेका छौँ है। यो टिप्पर कहाँसम्म जान्छ? पोखरा जाने भए पोखरैसम्म जाने हो है, र जहाँसम्म टिप्पर जान्छ त्यहीसम्म जाने हो। सर टिप्परमा
ओहो अब ढिलो
अर्को अनुहार।
अगाडि चाहिँ बसेको थिएँ म, पछाडि चाहिँ
अगाडिमा चरकको बसेको
राखेन है
त्योमा मजा आउँछ होला नि त, अरू कसलाई।
फाइनल्ली गाइज कालो हुँदै धुइरलो हुँदै हामी पोखरा झरिसकेका छौँ है।
बुढा
बल्ल तल्ल पोखरा झऱ्यो टिप्परमा। यता शिक्षक सेवा आयोगको इक्जाम।
टिप्परमा
हामी यता टिप्परमा
ल जा
कहाँ पिट्नु जान्छ सर तिमीहरू
नवीन सरको कोठा गर्दछ क्या
लाइफमा पहिलो पटक टिप्परमा है यसरी यात्रा गर्न बाध्य भयो।
यो पनि पोखरामा।
नेपाल सरकार किन हो यस्तो दुःख दिने?
यही रहेछ ठिक छ, आनन्दले।
ए
ल साथीहरू हामी टिप्पर यात्रा गरेर बल्ल तल्ल पोखरा झऱ्यौँ अहिले है। पोखरामा एकदम गर्मी छ है, एकदम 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 हुस भएको छ मौसम है, पानी पनि परेको छैन होइन। अब हामी यहाँबाट थोरै हिँडेर रुम पुग्छौँ है।
म बुझेर सुनिरहेको छु होइन,
अब आजको भिडियो चाहिँ यतिमै सीमित हुन्छ साथीहरू है।
लास्टमा बुझ्छु लास्ट।
अब नेक्स्ट भिडियोमा भेटौँला है। सबैजनालाई शुभ दिन, आउँदा दिनहरू सुखद रहून्। ल साथीहरू अब नेक्स्ट भिडियोमा भेटौँला है त।